तपाईको आत्मविश्वास कहाँ अडेको छ? जय मसीह। आज शुक्रबार अक्टोबर 10 तारिक असोज 24 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जीवनका सबै उतार चढावहरूलाई एकदमै शान्त, दृढ र बलियो आत्मविश्वास सहित पार गर्न सकियो भने कति राम्रो हुन्थ्यो होला। जुन शान्ति बुझाइभन्दा पर छ, चाहे जस्तोसुकै ठूलो, कुरूप, भयानक वा खतरनाक कुरा किन नआओस्, कस्तो अद्भुत हुन्थ्यो होला, होइन र? यो कुरा सुन्दा लगभग असम्भव जस्तो लाग्छ, किनभने अहिले तपाईको जीवनमा जुनसुकै ठूला वा डरलाग्दा कुरा चलिरहेको छ, त्यस्ता परिस्थितिमा अटल रहन सकिन्छ जस्तो लाग्दैन। मसँग एक मित्र छिन् जसको शरीरभरि क्यान्सर फैलिएको छ। उहाँ उपचारमा व्यस्त हुनुहुन्छ। कहिलेकाहीँ उहाँ थाकेको वा दुर्बल आवाजमा बोल्नुहुन्छ। त्यो त स्वाभाविक हो, तर उहाँको स्वर र चालढालमा एउटा गहिरो धैर्यता र दृढता छ जुन साँच्चै नै अद्भुत छ। प्रेरित पावलले पनि त्यस्तै अनुभव गरेका थिए। उहाँ मृत्युदण्डको प्रतीक्षामा कारागारमा थुनिनु भएको थियो। उहाँलाई त्यहाँ पुर्याउने कठोर मानिसहरूको कुरा गर्नुहुन्थ्यो, तर यस्ता निराशाजनक परिस्थिति समेत उहाँको आत्मविश्वासको कारण यस्तो थियो। फिलिप्पी 3:18-20 पदमा यसो लेखिएको छ, मैले धेरै पल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना श्रममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। तर हाम्रो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। प्रिय मित्रहरू, पावलको आत्मविश्वास, मेरो मित्रको आत्मविश्वास र मेरो आत्मविश्वास पनि येशूमा रहेको विश्वासकै कारण हो। एक दिन परमेश्वरले यस अव्यवस्थित संसारबाट हामीलाई उचाल्नुहुनेछ र उहाँसँगै अनन्त महिमामा हामीलाई बसाल्नुहुनेछ। त्यो हो वास्तविक आत्मविश्वास, त्यो हो वास्तविक शान्ति, येशू ख्रीष्ट। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।